उहाँको 300 प्रहरी, उहाँको 300 सुरक्षाकर्मी केही हात हातमा ड्रेस मात्र लाएर आउनुहुन्छ। हाम्रो बसमा लिभर हुन्छ, झन्डा हुन्छ, हाम्रो चाहिँ विभिन्न हात हतियार हुन्छ। लडाइँ गरेर भत्काउन आए त त्यो लडाइँमा त महानगरपालिका कसरी सक्छ होला? अहिले हालेको बालेन शाहलाई भोट हालेकाले अर्कोपल्ट अर्कैलाई हाल्नुहुन्छ। त्यस हुनाले सबैलाई झोले, सबैलाई गाली, सबैलाई यो कामबाट हामी मुक्त पाउँ। नमस्कार, म केदार छेत्री, पूर्व अरनिको यातायात प्रणालीको अध्यक्ष। सम्पूर्ण सञ्चारकर्मीहरूलाई म हार्दिक स्वागत भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु कि अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को जडीबुटीमा अरनिको यातायात प्रणालीले बनाएको, निर्माण गरेको बस पार्क सञ्चालन सम्बन्धी र भर्खरै मात्रै चाहिँ यो बस पार्क भत्काउने भन्ने कुरा जुन महानगरपालिकाले गरेको थियो, त्यसका केही आधारहरू र त्यसपछि भएका हाम्रा गतिविधि र खास गरी अहिले हामीले बस पार्क बचाउ अभियानमा हामी छौँ 8 गतेदेखि। त्यो क्रममा सम्मानित उच्च अदालत पाटनमा हामीले मुद्दा दर्ता दायर गऱ्यौँ। मुद्दा दायर गरिसकेपछि सम्मानित अदालतले हिजो मात्रै यो बस पार्क भत्काउन मिल्दैन, भत्काउनु हुँदैन, नभत्काउनु भन्ने आदेश दिएको छ। साथसाथै 21 गते भत्काउन पर्ने कारण छ भने त्यो सबै लिएर तपाईँहरू उपस्थित हुनुहोस् भनेर काठमाडौँ महानगरपालिकालाई पनि आदेश दिएको छ। सबभन्दा पहिला हामी निराश भइरहेको बेलामा सम्मानित अदालतले जुन आदेश गर्यो, म सम्मानित अदालतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अदालतप्रति आस्था वृद्धि भएको कुरा अनुरोध गर्न चाहन्छु। अब विषय पुरानो विषयतिर म नजाउँ। काठमाडौँमा यातायात र बस पार्कको समस्याको बारेमा मैले भनिरहनु पर्दैन, तर यो क्रममा खास गरी काठमाडौँको बस पार्क बनाउने जिम्मा काठमाडौँ महानगरपालिकालाई हो। तर मैले बारम्बार भनेको छु, काठमाडौँ महानगरपालिकाले सकेन, भ्याएन या गरेन, त्यो बिचमा हामी आफै व्यवसायी लागेर यो कुनै नाफा गर्नको लागि होइन। हिजो चाहिँ यो बस पार्क अरनिको यातायात प्रणालीले बनाएको थियो। आज म भन्न चाहन्छु, यो बस पार्क 12-13 जिल्ला अरनिको यातायातको सवारी चल्ने सबै यात्रुको साझा बस पार्क भएको छ। किनभने यो जनताको निम्ति, यात्रुको निम्ति बनाइएको बस पार्कको सुविधाको लागि बनाइएको बस पार्कको गोगुमा जस्तो विदेशीले बनाएको, सरकारले जग्गा दिएको र केही मान्छेहरूले लुटी खाने भाँडो बनाएको बस पार्क यो होइन। र यो बस पार्कको विशेषता र यहाँका केही ग्यारेन्टीहरू मैले पहिल्यै पनि भनेको छु कि यो बस पार्कभित्र अरनिको यातायातका काउन्टरमा कुनै गलत काम हुँदैन। यो बस पार्कभित्र चाहिँ चारैतिर सिसी क्यामेराहरू हुन्छन्, जसले गर्दाखेरि यहाँ हुने अनेक प्रकारको अपराधहरू, व्यथितिहरू, गलत कुराहरूलाई हामी नियन्त्रण गर्छौँ। हाम्रो तर्फबाट गलत काम, कारबाही, फोहोर धुलो यस्तो नहोस् भन्ने सबै प्रयास हुन्छ। अब रह्यो अन्य कुराहरू, अपराधसँग सम्बन्धित कुरा प्रहरीले गर्नु पर्ला, विकास निर्माणको कुरा नगरपालिकाले गर्नु पर्ला, अन्य व्यवस्थापनको कुरा अरू निकायले गर्नु पर्ला। त्यसो भएको हुनाले हामीले यो कुरा राखेका छौँ। र अहिले खास गरी हामीले विगतमा र हिजो पनि जुन आदेश भइसकेपछि त्यो आदेशपछिका केही कमेन्टहरूतिर मेरो ध्यान गएको छ। नियम कसैले नमान्ने भन्ने कुरा मैले सुन्छु, अनि नियम व्याख्या गर्ने चाहिँ को हो? अदालत हो कि होइन? अदालतले व्याख्या गरेर भत्काउनु हुँदैन भन्यो त अब हरेक व्यक्तिले फेरि त्यो पनि होइन भन्न पाइन्छ भने? हरेक मान्छे नियम हो, हरेक व्यक्ति नियम हो, हरेकले त्यो भन्न पाइन्छ भन्ने मेरो भन्नु खै छैन। होइन भने यो विवाद हामी सबैका प्रमाणहरू हामीले अदालतमा पेश गर्यौँ। हरेक व्यक्ति व्यक्ति त पेश गर्न सकिँदैन होला नि। सकिन्छ भने कमेन्ट गर्ने मित्रहरू तपाईँहरू आएर लिनुहोस्। नियम विरुद्ध के बनाएको, के बनाएको छ? नियम विरुद्ध बनाएकै छैन। नियम विरुद्ध भएको भए चाहिँ नक्सा पास नगरेको भए, नगरपालिकाले भनेको अर्कै भएको भए त अदालतले व्याख्या गर्थ्यो होला, त्यहाँ प्रश्न उठाउनु पर्यो नि। अब महानगरपालिकाले, मलाई त के लाग्छ भने मैले एउटा कुरा सुनेको छैन, यो बस पार्क राख्न हुँदैन भन्ने कारण के हो भने कसैले व्यक्त गरेको छैन। यो निर्णय गर्ने 5-7 जना अधिकारी कोही सञ्चार माध्यममा आउँदैन। किन आउँदैन? किन भन्दैनन् कि यो बस पार्क बनाउँदाखेरि राज्यलाई, जनतालाई, यात्रुलाई र व्यवस्थापनलाई महानगरपालिकाले यो अप्ठ्यारो पर्छ भनेर कोही किन आउँदैन? किन बोल्दैन? किन भन्दैन? विज्ञ भन्ने मान्छेले आफ्नो विज्ञता किन जनताको सामान्य पत्रकारको बिचमा, सञ्चारकर्मीको बिचमा र दुनियाँको बिचमा किन राख्दैन? र जसले निर्णय गरे उनीहरू किन अनुत्तरित छन्? त्यस हुनाले अस्ति मैले एउटा देखेँ, म नाम भन्न पनि मलाई अप्ठ्यारो लाग्छ, यो चाहिँ महान मेयर साहबले गरेको चाहिँ बस पार्क पक्कै पनि केही नराम्रो होला, पक्कै केही नराम्रो, त्यो चाहिँ भन्नुहोस् न, यो नराम्रो पो भन्न, पक्कै नराम्रो होला, केही गलत हुन्छ होला, भविष्यमा भूकम्प आउला, भविष्यमा यहाँ बाढी आउला, यस्तो हावादारी कुरा गर्ने र त्यसको पछि लाग्ने जनसमुदायहरू देश, नेता, मेयर कसैले मात्रै होइन, हामीले पनि अलिअलि बिगारेका छौँ। त्यो भनेको कुरा र विषय नबुझिकन प्रतिक्रिया दिने, जिउँदो मान्छेलाई रिप्लेक्ट दिने, यहाँभन्दा अर्को कुरा के हुन्छ? त्यो यो चिजबाट आम जनसमुदाय सबै मान्छेलाई माथि उठाउँ, विषय के हो बुझौँ र राम्रो गर्ने राम्रो काम सबै राम्रो भनिदिउँ। मैले यो राम्रो गरेको भए राम्रो भनिदिनुहोस्, अनि यो गर्दाखेरि केही नराम्रो कुरा छ भने त्यसमा तीव्र आलोचना गर्नुहोस्, विरोध गर्नुहोस्। यसो गरियो भनेदेखि सबै मान्छेहरूलाई, सबै निकायहरूलाई सत्कर्ममा हिँड्ने मौका हुन्छ। र अब हामी अर्को चरणमा प्रस्तुत भएका छौँ। त्यो भनेको बस पार्क भत्काउन हुँदैन भन्ने कुरामा अदालतले समेत आदेश दिएको छ, धेरै ठाउँबाट प्रतिक्रिया आएको छ। त्यो अदालतको आदेशलाई धेरै चाहिँ स्वागत भन्नुभएको छ, त्यो पनि हामीले हेरिरहेका छौँ। र अर्को चरण भनेको विजय दशमी आइरहेको छ, अग्रिम बुकिङको अवस्था छ, धेरै यात्रुहरू एकैचोटि चढ्नुपर्ने स्थिति छ। मलाई त अचम्म लाग्छ, मलाई त गाह्रो लाग्छ कि यातायात मन्त्रीज्यूहरू, नेताहरू, व्यवस्थापकहरू मिटिङ बसिराख्नु भएको छ। अरनिको यातायात बाहेक अन्य यातायातसँग मेरो असमझदारी होइन, यही व्यवस्था अनुसार अग्रिम बुकिङ गर्न सकिँदैन, टिकट दिन सकिँदैन, यात्रा गराउन सकिँदैन, हामी सक्दैनौँ भनेर भनिराख्नु भएको छ। हामीले 12-13 जिल्लाको हकमा भदौ 15 गते नै खुल्ला गरेका छौँ। हामीले अग्रिम बुकिङ गर्छौँ, व्यवस्थापन गर्छौँ, टिकट बुकिङ काउन्टर दिनुहुन्न, अन्य साथीहरू त्यो व्यवस्था गर्न नसकिने हो भन्नुहुन्छ, उहाँलाई मिटिङ बसिराख्नुहुन्छ। आदरणीय प्रदेशको मन्त्रीज्यू, केन्द्रको मन्त्रीज्यू, नेपाल सरकार, म अब महानगरपालिकासँग मेरो अनुरोध रोदन के पनि छैन, म धेरै गर्दिनँ, के पनि भन्दिनँ, तर प्रदेश सरकार छ, केन्द्रको सरकार छ, तपाईँहरूको मिटिङले अर्को भाषामा मैले गलत भनेको भने माझीको 3 गाउँ डुब्ला फेरि। त्यो भनेको बर्खा आउँछ, बाढी आउँछ, खोलाको तीरमा माझीको गाउँ हुन्छ, अब के गर्ने भनेर उहाँहरूले मिटिङ गर्नुहुन्छ। मिटिङ गर्दा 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 बर्खा आउँछ, बाढी आउँछ, जबै घर भगाउँछ। त्यसै गरी दसैँ आउन लागेको छ, धेरै मासमा मान्छेहरू यात्रा गर्ने बेला आउन लागेको छ, तपाईँले मिटिङ गर्दै गर्नुभयो भने र हाम्रो बस पार्कको कुरा अब सञ्चालनको कुरा ठेगान पुगेन भने अग्रिम बुकिङ खुला गरिएको छ, अहिले काट्नेहरूको यात्रालाई सुनिश्चित गर्छौँ। केही दिनमा अग्रिम बुकिङको त कुरा छोड्नुहोस्, गाडी राख्ने ठाउँै भएन भने हामीले दसैँमा गाडी बन्द गर्नुपर्ने स्थिति हुन्छ। त्यसपछि तपाईँहरूको 3 गाउँ डुब्छ। केन्द्रको भौतिक तथा पूर्वाधार मन्त्री आउनुभएको छैन, चाइनामा हुनुहुन्छ, आजभोलि आउनुहुन्छ होला। आउन साथ फाइल लगेर तपाईँको मेचको टेबलको पहिलो नम्बरमा मैले राखेको छु, अध्ययन गरिदिनु होला। प्रदेश सरकारले अगाडि बढाएको छ, अगाडि बढाउने होइन, निर्णय गरिदिनु होला, तुरन्त निर्णय र वर्षा। यो विषय फेरि मलाई के लाग्दैन भने काठमाडौँ महानगरपालिका दोषै नदिउँ, गाली नै नगराउनु, उसको विषय नै होइन, यो कार्यक्षेत्रै होइन। काठमाडौँ महानगरपालिकाको कार्यक्षेत्र के हो भने काठमाडौँ महानगरपालिका, त्यसको सीमा भूगोलभित्र उसको क्षमता, उसको चाहिँ त्यो क्षेत्र हो। त्योभित्र यातायात व्यवस्थापन गर्ने, होटल, रेस्टुरेन्ट, नाचघर, शान्ति सुरक्षा व्यवस्थापन, सरसफाइ सबै त्यहाँ। सिन्धुपाल्चोकको सफाइ काठमाडौँको मेयरले गर्नु पर्दैन, दोलखाको पर्दैन, रामेछाप कहीँ पनि पर्दैन, काठमाडौँकै गर्नुभयो हुन्छ। काठमाडौँको चाहिँ गरिदिनुहोस्। सार्वजनिक सवारीको व्यवस्थापन काठमाडौँको भित्रको चाहिँ गरिदिनुहोस्। मैले तपाईँलाई उहाँकै भाषामा एउटा कुरा भनौँ, काठमाडौँमा यात्रु बस्ने फाल्चा बनाइनेछ, यही हो तपाईँले भनेको फाल्चा। यो फाल्चा तपाईँले बनाउनु भएन, हामीले बनायौँ। यो फाल्चालाई तपाईँ अब अनुमति दिनुहोस्, होइन भने तपाईँले बनाएको फाल्चा कस्तो हुनुहुन्छ ठाउँ होइन फोटोमा देखाइदिनुहोस् हामीलाई, त्यो फाल्चा हेर्न तयार छौँ हामी। अब अर्को कुरा, महत्त्वपूर्ण कुरा, यो मुलुकमा अरू खाना नपाएर त मान्छे मरेका छन्, मरेका छन्, दिसा पिसाब गर्ने ठाउँ नपाएर पनि मान्छे बिलखबन्धनमा मरेका छन्। हामी सफा सुन्दर काठमाडौँ सहर भन्छौँ, दिसा पिसाब गर्ने सार्वजनिक शौचालय कहाँ कहाँ छन्? काठमाडौँ महानगरपालिका छोडिदिनुहोस्, वडा नम्बर 32, आदरणीय वडा अध्यक्षज्यू, तपाईँलाई अब मेरो कुरा आयो, तपाईँ त पटक पटक जितेको मान्छे, दोस्रो तेस्रो पटक जितेको मान्छे। अहिले पछिल्लो कालमा काठमाडौँ महानगरपालिकाको कोटेश्वर, जडीबुटी, तिनकुने, त्यसै गरी गैरी गाउँ र अब जडीबुटी पेप्सी कोलाको साइडमा काठमाडौँ महानगरपालिका र वडा नम्बर 32 ले सार्वजनिक शौचालय कतै बनाएको छ? त्यसमाथि सार्वजनिक शौचालय कतै बनाएको छ? निशुल्क छ? काठमाडौँमै छैन, तपाईँका कहाँ हुन्छ भने यो दिनको 5000 सार्वजनिक मान्छे जोसुकैले दिसा पिसाब शौच गर्ने आधुनिक शौचालय बनाएको छ। यसलाई हामीले निशुल्क गर्ने भनेर प्रतिबद्धता जाहेर गरेको छौँ। हो, यसको चाहिँ नक्सा पास छैन, चाहिँदैन भन्नुभयो, बनाएनौँ। यति भत्काउने हो भने मेरो भन्नु छैन। बाँकी सबै नियम कानुन सोध्ने मित्रहरू, जिज्ञासा राख्ने मित्रहरू, यो सबै हामी यो भवनमा बसेर पत्रकार सम्मेलन गरिरहेका छौँ। यसको पनि नक्सा पास छ, काठमाडौँ महानगरपालिकाले गरेको छ। पिचको नक्सा पास छैन, सार्वजनिक शौचालय एउटाको नक्सा पास छैन। अब बस पार्क भने चाहिँ के हो? बस लगेर पार्किङ गर्ने ठाउँ, त्यो हामीले बनायौँ। अब हामीले मागेको अनुमति हो। अनुमति दिन मिल्छ, दिन पाइने भने दिनुहोस्, दिन मिल्दैन भने मिल्दैन भनेर चिठी दिनुहोस्। यही कुरा अब म प्रदेशको सरकारलाई निवेदन गर्न गइरहेको छु। पछिल्लो कालमा प्रदेश सरकारका फाइल पुगेको छ, दशौं दिन भइसक्यो। यद्यपि मन्त्रीज्यूले हामीलाई सकारात्मक कुरा गर्नुभएको छ। यो सरकारले तपाईँको टेकओभर गरेको छ, सरकारले ध्यान दिएको छ, त्यसोले मैले यो फाइल उठाउँछु र प्रदेश सरकारले निर्णय गर्छ भन्नुभएको छ। मुख्यमन्त्रीज्यूसँग पटक पटक भेटको प्रयास भएको छ, उहाँ कहाँ यो विषय पुगिसकेको छ। मलाई विश्वास छ माझीको तीन गाउँ नडुबिकन 5-7 दिनभित्र प्रदेश सरकारले निर्णय गर्छ। यो विवादको, यो प्रसङ्गको यो सकारात्मक निरूपण हुन्छ, अन्त्य हुन्छ। र साँच्चै यो बस पार्कमा घोषणा गरेर भन्छु, अरनिको यातायात प्रणालीको नेतृत्वमा बनेको सबै यात्रुहरूको बस पार्क हो। यसमा ठुलो धनराशि ऋणको रूपमा लिएको छ। यात्रुहरू तपाईँहरूले थप पैसा तिर्नु पर्दैन, हाम्रो यातायातका साधनमा यात्रा गरिदिनुहोस्। तपाईँले गरेको यात्रामा तपाईँले दिएको शुल्कको केही पैसा हामीले छुट्याएर यसको ऋण तिर्दै जान्छौँ। जुन बेला ऋण सकिन्छ हामी अझ योभन्दा बढी यसलाई सार्वजनिक गर्न के के गर्नुपर्ने त्यो काम गर्छौँ। यो कुरा अनुरोध गर्दै यो नियम विरुद्ध बनाएको बस पार्क होइन। काठमाडौँ महानगरपालिकाले गरेको एक दुईवटा नियमको विरोध हामीले गरिरहेका छौँ। जुन नियम भनेको कस्तो छ भने तपाईँ धेरै भोको हुनुहुन्छ, तपाईँको अगाडि मासु भात पस्केर राखेको छ र त्यहाँ अधिकारीले भन्नुहुन्छ के भने खाद्य संस्थानले प्रमाणित नगरिकन तैँले यो मासु भात खान पाउँदैनस् भनेर उसले भन्छ। ऊ प्रमाणित गर्न आउँदैन, भोकले तपाईँ छटपटाउनुहुन्छ। अब भन्नुहोस्, त्यो प्रमाणित गरेर त्यो भात खाने हो कि प्रमाणित गर्न तुरन्त आउने हो कि आउँदैन भने खुरुखुरु खाने हो? हामी चाहिँ अब यो पकाएको, हामी भोको यात्रु, भोका मजदुर, भोका व्यवसायी, हेर्नुहोस् बर्खामा मान्छेहरू टाट पल्टी लगाइसके, सबै मान्छेहरू विदेशमा छन्, यात्रु शून्य हुन लागिसकेको यस्तो अवस्थामा भएका मान्छेलाई धेरै अन्याय नगरौँ, धेरै अत्याचार नगरौँ, भएका यात्रीहरूलाई सुविधा दिउँ। सुविधा दिन हामी तयार छौँ, सुविधा दिन हामी कोसिस गरिरहेका छौँ। अरनिको यातायातको एउटा स्लोगन छ, यात्रुहरू भगवान हुन्, सेवा गरौँ। यही सेवा भावनाले हामी व्यवसाय पस्किरहेका छौँ। सम्पूर्ण यो मेरो आवाज सुनिरहेका महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, अरनिकोले नेतृत्व गरेको यो बस पार्क नियम कानुनभन्दा विरोधी छैन। हामी नेपाल सरकार नियम कानुन अनुसार चल्न चाहन्छौँ, तर तपाईँहरू बरु त्यो नियमै थाहा नभएको हुनुहुन्छ। नेपालमा चाहिँ सार्वजनिक बस पार्क कोही प्राइभेट कम्पनीले बनाएको छैन, त्यसकारणले तपाईँहरूसँग कुनै कार्यविधि छैन, तपाईँहरूसँग मापदण्ड छैन। अब बनाउनुहोस्, यसलाई आधार बनाएर बनाउनुहोस् र अहिले भएका यहाँका फिचर्स क्षेत्रफल नतोक्नुहोस्, हामीले बनाइसकेका छौँ। बाँकी बस पार्कमा हुनुपर्ने मापदण्ड के के हो, हामीले पुरा गरेका भन्दा बाहेक मापदण्ड जम्मै तोक्नुहोस्, जम्मै तिर्छौँ। नेपाल सरकार, महानगरपालिका, तपाईँहरूलाई कर चाहिएको हो, पैसा चाहिएको हो, कर तोकिदिनुहोस्, कसरी तिर्ने व्यवस्था गरिदिनुहोस्। एक वर्षको कर पहिले फेरि त्यो पनि ब्याङ्कबाट ऋण लिएर कर चाहिँ पहिला हामी तिरिदिन्छौँ। यति मैले अनुरोध गरेँ। सञ्चारकर्मी मित्रहरू, केही कुरा छ भने तपाईँहरूले राखिदिनुहोस्, म स्पष्ट पार्छु। र खास गरी जनमानसमा रहेका भ्रमहरूको बारेमा केही जिज्ञासा छ भने त्यो मलाई भन्ने मौका दिनुभयो भने मैले भन्न सकिन्छु भने त्यसलाई स्पष्ट पारौँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते। विद्यार्थीको सहुलियत नेपाल सरकार व्यवसायीहरूले जुन एग्रिमेन्ट गरेको छ, नियम कानुनमा आएको छ, 45% सुविधा दिन हामी तयार छौँ। व्यवहारिक रूपमा काम गर्दा काहीँ कठिनाइ भएको छ भने त्यस विषयमा छलफल गर्न सकिन्छ। र त्योभन्दा नयाँ कुरा तपाईँहरूलाई म भनौँ, 2060 सालदेखि अरनिको यातायात सेवा समिति, अहिले पूर्व अरनिको यातायात प्रणालीले गाउँ गाउँ जाने बसहरूमा स्कुल समयमा स्कुल जान र आउनलाई विद्यार्थीहरूलाई निःशुल्क रूपमा आदान प्रदान गर्ने व्यवस्था गरेको छ। यो सरकारको व्यवस्था होइन, हाम्रो व्यवस्था हो। नेपालभरिका विद्यार्थीहरूले यति कुरा सुनिदिनुहोस्। विद्यार्थी सहुलियतको बारेमा कहिलेकाहीँ डिस्कस हुन्छ, त्यो एक दुईवटा समस्या छ। त्यो समस्या भनेको गैर विद्यार्थीहरूले कार्ड लिएर आउने कारणले हाम्रा यातायात मजदुरहरू हैरान हुनुहुन्छ। त्यसले गर्दा कहिलेकाहीँ सक्कली विद्यार्थीहरूले पनि नपाउने डिस्कस हुने भएको छ। त्यसमा हाम्रो तर्फबाट हामी करेक्सन गर्छौँ र यो हाम्रो समस्यालाई यहाँले बुझिदिनुहोस्। अर्को कुरो, सहुलियत दरमा सबैजना एकैचोटि यात्रा गर्दाखेरि हाम्रो सवारी साधन नोक्सानमा पुग्छ, हामीले खर्च धान्न सक्दैनौँ। त्यसोले एकैपटक एउटै सेवामा सबैलाई सुविधा दिन नसक्ने कुरा म अनुरोध गर्छु। बाँकी राज्यले हामीले समझदारी गरेको, चाहे महिलाको कुरा गर्नुहोस्, चाहे अपाङ्गको कुरा, चाहे विद्यार्थीको गर्नुहोस्, चाहे ज्येष्ठ नागरिकको कुरा गर्नुहोस्, सबैलाई सुविधा दिन र तोकिएको सम्झौता भएको कुरा हामी लागू गर्न तयार छौँ। व्यवहारिक रूपमा हाम्रा कमी कमजोर छ भने सच्याउन नि तयार छौँ र हामीले थप कामहरू धेरै गरेका छौँ, अहिले भनेर सकिँदैन। हामीले हाम्रो यातायात सञ्चालनमा केही पृथक व्यवस्थाहरू पनि गरेका छौँ। हाम्रो यात्रुहरू या कुनै पनि यात्रु तेस्रो पक्ष बाटोमा हिँड्ने मान्छे हाम्रो यात्राको कारणले दुर्घटना भएर अङ्गभङ्ग भयो भने नेपाल सरकारको नियम कानुन काहीँ पनि छैन, आजीवन 1500 रुपियाँ हामी भत्ता दिन्छौँ। हाम्रो यात्रा र हाम्रो यात्राको कारणले, हाम्रो सवारी साधनसँग सम्बन्धित भएको कारणले मान्छेको अङ्गभङ्ग भयो भने, जीवनमा चाहिँ समस्या आयो भने त्यो व्यवस्था गरेका छौँ। समय हाम्रो यातायात मजदुरका बालबच्चाहरूलाई निःशुल्क बोर्डिङमा पढाउने व्यवस्था गरेका छौँ। यातायातको साधनले ल्याउने लाने यातायातको व्यवस्था गरेका छौँ। र यदि हामीलाई सरकारले गलत कामहरू नगरेर दुःख नदिएर व्यवस्थापन गर्नलाई खुल्ला छोडिदियो भने सरकारको नियम चाहिँ हामीलाई पुरा दिनु पर्यो, अधिकार चाहिँ दिनु पर्यो। हामी यातायातमा म अनुरोध गरेर भन्न चाहन्छौँ, अरनिकोबाट सुरु गरेर नेपालको सार्वजनिक यातायातलाई व्यवस्थित, मर्यादित र अत्यन्तै प्रभावशाली, निश्चित हुने, सुविधायुक्त गर्नको लागि हामी तल्लीन छौँ। यो गर्ने क्रममा आम यात्रु, सञ्चारकर्मी, नेपाल सरकार, महानगरपालिका सबैले को सहयोगको हामीले अपेक्षा गरेका छौँ। यो कुरालाई मैले अस्ति एउटा अलिकति चाहिँ अहिले चर्को कुरा मात्र जलाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु भन्ने कुरा सबैले सुन्ने, राम्रो कुरा कसैले नसुन्ने यो अवस्था रहेको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, बालेन मेयर साहबले सिंहदरबारबाट अन्याय भयो, अत्याचार भयो, जनताले सुख पानन् भनेर सिंहदरबार जलाइदिन्छु भन्दाखेरि लाखौँ लाखले समर्थन गर्नुभयो। हामी महानगरपालिकाबाट आजित छौँ, अन्यायमा परेका छौँ, यात्रुहरू अन्याय पर्नुभएको छ। हामीले पनि महानगरपालिका जलाइदिन्छौँ भन्नुभयो भने तपाईँहरू खुसी हुनुहुन्छ कि रिसाउनुहुन्छ? म त्यस्तो कुरा भन्न चाहिँ चाहन्न। यति कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र केही अरू जिज्ञासा छ भने त्यो पनि राख्ने म अनुमति चाहन्छु। धन्यवाद।
अदालतबाट आदेश त पाउनुभयो, तर महानगरले तपाईँहरूसँग कोर्डिनेसन गर्छ त, तपाईँहरूलाई साथ दिन्छ त भन्ने पनि प्रश्न छ नि त।
महानगरले चाहिँ कसैसँग वार्ता गरेको अहिलेसम्म मलाई थाहा छैन। अस्ति बल्ल बल्ल एकजना युवा, न उहाँ पार्टीको हो न उहाँको कुनै व्यवसाय हो, आम चाहिँ फुटपाथका नागरिक हो जो चाहिँ मरिरहेका छन्, दुःख परिरहेका छन्, भात खान अप्ठ्यारो हो, त्यस्तो मान्छेको आवाज लिएर उभिनुभयो। 200 घन्टा उभिँदा नि त्यहाँ सुनिएन। धेरै प्रश्नपछि राज्यको ठुला अङ्ग लागेपछि बल्ल कुरा गर्नुभयो भने हामी त मरिरहेका छैनौँ, हाम्रो खुट्टा भाँचिएको छैन, त्यत्रो धेरै समस्या देखिएको छैन, समस्या चाहिँ गम्भीर छ। फेरि
तपाईँहरूसँग वार्ता भएको छैन।
छैन, वार्ता गर्नुहुन्न, छलफल गर्नुहुन्न, कुरै गर्नुहुन्न। हामी एकहोरो कुरा गरिरहेको छौँ, म एकहोरो बोलिरहेको छु। यो कुरा त्यो अधिकारीसँग गर्न पाए हुन्थ्यो। यही कुरा मैले तपाईँहरूको अगाडि जसले गोङ्गोबु बस पार्कमा सबै गाडी लानुपर्छ, टिकट काट्न पाइँदैन भनेर निर्णय गर्नुभयो, त्यो निर्णय गर्ने मान्छे एकातिर, म एकातिर बसेर यो छलफल गर्न पाएदेखि दुनियाँले, जनताले कुरा प्रश्न पाउनुहुन्थ्यो, यात्रुहरूले प्रश्न पाउनुहुन्थ्यो। मलाई त के लाग्छ भने हाम्रो सूचना कति कमजोर छ भने यो निर्णय नै सबै यात्रुहरूलाई थाहा छैन, थाहा छैन। जुन दिन भोग्छ मान्छेले त्यतिखेर मात्रै थाहा हुन्छ। अहिले हाम्रो चाहिँ विभिन्न जिल्लाबाट आएर चाहिँ हामी यहाँ जडीबुटीमा रोक्छौँ। यहाँ हामीले सरकारले महानगरपालिकाको निर्णय मान्यो भने रोक्न पाइँदैन। नरोकिकन गम्बु ल्याएर झारिदियौँ भने बल्ल उहाँहरूले थाहा पाउनुहुन्छ त्यो कष्ट के हो भनेर। तर उहाँहरूलाई कष्ट दिएर थाहा पाउने स्थिति सकेसम्म हामी आउन दिँदैन।
अरनिको यातायातले चाहिँ दादागिरी शैलीमा बनायो बस पार्क, महानगरलाई कुनै कोर्डिनेसन नगरेर अहिले महानगर विरुद्ध नै खनियो भन्ने किसिमको पनि आरोप कमेन्टमा देख्छौँ कि हामी। यो विषयमा बोलिदिनुहोस् त अलिकति।
होइन, महानगरपालिकाको मेयरले यहाँ हेर्नु भएको हो कि होइन? तपाईँ आफै भगवान भए मलाई थाहा छ, भगवान पशुपतिनाथ कसम राखेर भन्नुहोस्, तपाईँलाई हामीले देखाएको होइन, तपाईँले हेरेको होइन, तपाईँले पहिला हेर्नुभयो, अहिले हेर्नु भएको छैन। एकचोटि हेर्नुहोस् न, तपाईँले हेर्दा के थियो, अहिले के छ हेरिदिनुहोस्। अब आँखाले नहेरे पनि यो फोटो त आइसक्यो, फोटोमा त हेर्नुभयो होला नि। अब बदल्नुहोस् न, आफूलाई बदल्नुहोस्, भगवान नठान्नुहोस्। भगवान कोही पनि हुँदैन, भगवान कोही हुँदैन, भगवान एउटै, भगवानलाई सबैले मान्दैन भने क्रिस्चियनले पशुपतिनाथ मान्दैन, पशुपतिनाथले बौद्ध मान्दैन, बौद्धले मुस्लिम मान्दैन भने भगवानलाई सबैले मान्दैनन् भने तपाईँ कसरी भगवान हो? भगवान होइन भने रिथिङ्क गर्न पाइन्छ, रिसोच्न पाइन्छ। ए यो अर्कै सोचेको थिएँ, व्यवस्था हुँदैन होला, काठमाडौँ दुर्गन्धित हुन्छ होला, अप्ठ्यारो हुन्छ भनेर सोचेको थिएँ, होइन रहेछ भन्ठान्नुहोस्, इजाजत दिनुहोस्, यो विवाद निरूपण हुन्छ। इजाजतको दिनमा कटिङ गरेर नभन्नुहोस्, तपाईँलाई फुलमाला लाउन तयार छु हामी। हामीलाई कुनै प्रतिशोध छैन, प्रतिशोध साथ छैन, राजनीतिक अभिष्ट पनि हाम्रो छैन। र यो नभनिदिनुहोस् है श्रोताहरू, यो कुन पार्टीको झोला हो? नेपाली जनता 3 करोडको चाहिँ व्याख्या नगर्नुहोस्। धेरै नेपाली विभिन्न पार्टीहरूमा आबद्ध छन्। बालेन मेयर साहबलाई भोट हाल्ने मतदाता पनि विभिन्न चरणमा विभिन्न पार्टीलाई भोट हाल्नु भएको छ। अहिले हालेको बालेन शाहलाई भोट हालेकाले अर्कोपल्ट अर्कैलाई हाल्नुहुन्छ। त्यस हुनाले सबैलाई झोले, सबैलाई गाली, सबैलाई यो कामबाट हामी मुक्त पाउँ, यो मेरो अनुरोध छ।
अब योभन्दा अगाडिको दृश्य हेर्दाखेरि पनि बालेन शाहले कतिपय अदालतका आदेशहरू, त्यस्ता आदेशहरू नमानेको अवस्था पनि देखिन्छ। अब यो अवस्थामा नमानेर तपाईँहरूको भत्कियो भने के गर्नुहुन्छ?
यो कानुनी रूपमा यत्रो ठुलो हामीले संरक्षण प्राप्त गरेपछि उहाँको मैले यस्तो भन्नुपर्छ, यही कुरा सुन्नुहुन्छ, उहाँको 300 जना उहाँको प्रहरी हुनुहुन्छ। नेपाल प्रहरी सरकारले यस्तो काममा सहयोग गर्दैन, हामीलाई विश्वास छ, हामीले यो छनक पनि पाएको छौँ। त्यस हुनाले उहाँको 300 प्रहरी, उहाँको 300 सुरक्षाकर्मी केही हात हातमा ड्रेस मात्र लाएर आउनुहुन्छ। हाम्रो बसमा लिभर हुन्छ, झन्डा हुन्छ, हाम्रो चाहिँ विभिन्न हात हतियार हुन्छ। लडाइँ गरेर भत्काउन आए त त्यो लडाइँमा त महानगरपालिका कसरी सक्छ होला?
त्यसो भए तपाईँको सङ्घीय राज्यको तपाईँमाथि संरक्षण छ होइन, भन्न खोज्नु भएको त्यही हो।
हाम्रो विश्वास छ। अहिले म संरक्षण भन्दैन, सङ्घीय राज्य र प्रदेश सरकार हाम्रो पक्षमा छ, मात्रै निर्णय प्रक्रियामा ढिलो भएको होला भन्ने मेरो आशंका छ। अब सरकारले जनताको माग पुरा गरेन भने अनि त्यसपछि फेरि अर्को कुरा हुन्छ होला। अहिले नै मैले किन भन्नु,
त्यसो भए भत्काउन आयो भने भिड्नुहुन्छ।
भत्काउन अब आउनु नहोला, त्यस्तो मूर्खता कसले गर्छ? गर्दैन होला। मूर्खताको परिणाम त आइहाल्छ नि, आउँछ।
हस्।
धन्यवाद, नमस्ते।